के तपाईलाई थाहा छ काठमाडौँको यो भिडभाड र धुलो धुवाबाट मात्रै केही घन्टाको दूरीमा एउटा यस्तो ठाउँ छ जहाँ पुगेपछि तपाईलाई लाग्नेछ तपाई नेपालमा होइन, स्वर्गको कुनै छुट्टै संसारमा आइपुग्नुभयो, जहाँ एउटा दुईटा होइन, आँखै अगाडि 100वटा प्राकृतिक सुन्दर थुम्काहरूले तपाईलाई स्वागत गर्दछन्। नमस्ते साथीहरू, म हुँ तपाईहरूको पङ्की राई। आज हामी काठमाडौंदेखि प्रकृतिको अनुपम उपहार सैलुङसम्मको यात्रामा निस्किएका छौँ। समुन्द्री सतहबाट झन्डै 3150 मिटरको उचाइमा रहेको यो जादुमयी ठाउँ कसरी पुग्ने, बाटो कस्तो छ र त्यहाँ पुगेर के के हेर्न पाइन्छ, सैलुङ भ्लगको यो कम्प्लिट ट्राभल गाइडमा आज हामी सबै कुराहरू एक्सप्लोर गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। बाँकी चाहिँ म तपाईहरूलाई भिडियोबाट देखाउनेछु। Keep watching.
बाटोको अवस्था चाहिँ अति नाजुक रहेछ, त्यही माथि हिलै हिलम्मे छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो अति डिजास्टर, पानी परेकोले झनै बिजोग।
Oh my God.
बाटो चाहिँ है
बाटोले चाहिँ हामीलाई चिन्तित बनाइरहेको छ एकदम।
यो पहिरो पनि गएको रहेछ यहाँ चाहिँ। अहिले चाहिँ हामी धुलीखेल छोडेर यता अब सैलुङ जाने बाटोतर्फ आइसकेको छौँ। अनि यहाँनिर चाहिँ मेरो गणेश दाई हुनुहुन्छ। दाई केही भनिदिनुहोस् न त।
एकदम रमाइलो भइरहेछ। अनि पङ्की भाइको भ्लग्स हेर्न हामी एकदम आतुर छौँ, यो सकेर कहिले आउँछ।
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई हजुरको परिचय थोरै दिनुहोस् न।
मेरो चाहिँ सोलमा हो।
हजुर,
हाम्रो भाइहरूसँग आज भेट भएर हामी घुम्नु गइरहेको छौँ, एकदम रमाइलो भइरहेछ।
हजुरको नाम?
मेरो त अर्जुन राई हो।
अर्जुन दाई। अनि यता हाम्रो ऋषभ भाइ हुनुहुन्छ।
हेलो दाइ, धुलोले मार्यो।
अनि यता हाम्रो दाई हुनुहुन्छ।
हेलो एभ्रिवान, म सुभाष घोष दाईहरूसँग, पङ्की भाइहरूसँग आज घुम्न जाँदैछौँ। एकदम रमाइलो हुनेछ आज।
यो चाहिँ हाम्रो सैलुङको आज फर्स्ट ट्रिप हो। अनि दाईहरूसित आज हामी 5जना जाँदैछौँ। जाँदा जाँदै अब देखाउँछौँ एकदमै बवाल दामी दामी दृश्यहरू सायद छ होला। यो बाटो चाहिँ पुरै अफ रोड छ अरे, कहाँसम्म पिच छ थाहा छैन। अब चाहिँ लागौँ है त, तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु। Let's go. अहिले चाहिँ हामी केराघारी काभ्रेमा आइसकेको छौँ। बल्ल बल्ल अफ रोड सकिएको छ। अहिले चाहिँ पिच रोड आएको छ। अब उता चाहिँ कस्तो छ थाहा छैन, पिचै देखिन्छ हेर्दाखेरि उतातिर पनि। अब चाहिँ म तपाईँहरूलाई यहाँ केराघारी काभ्रेबाट देखिने दृश्यहरू देखाउँदैछु। यो चाहिँ केराघारी काभ्रेबाट देखिने दृश्यहरू, एकदमै सुन्दर बस्तीहरू देखिने रहेछ यहाँबाट चाहिँ। आजको वेदर पनि बिहानभरि पानी परेर अहिले चाहिँ खुलेर बवाल दामी भएको छ। तलतिर चाहिँ एकदमै धेरै खेती कृषि गर्नुभएको रहेछ, विभिन्न फार्महरू रहेछ तलतिर चाहिँ। अनि सुन्दर सुन्दर गाउँहरू, एकदमै टिपिकल घरहरू तपाईँहरूले चाहिँ पारी पारी देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी 52 किलो भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरूले बौद्ध स्तूप पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ केही पसलहरू पनि रहेछ, होटलहरू। अहिले चाहिँ हामी दोलालघाट आइपुग्यौँ। अनि यहाँनिर चाहिँ ग्यारेज रहेछ। एकछिन अब यहाँ रेस्ट गरेको, बाइकको डिस्प्याट गएर डिस्प्याट चेन्ज गरेको हो। अहिले चाहिँ हामी अरनिको लोकमार्ग हुँदै जाँदैछौँ, सैलुङसम्मको यात्रा गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामीहरू दोलालघाटको मुख्य प्रवेशद्वारमा आइसकेको छौँ। यहाँनिर चाहिँ केही होटलहरू पनि रहेछ खाजा नास्ता खानको लागि। ऋषभ भाइ, अहिलेसम्म कस्तो भयो त यात्रा?
हजुर दाइ, हेलो। यात्रा राम्रै हुँदैछ दाइ, अहिलेको बाटो चाहिँ खतम लाग्यो। अहिले त बाटो राम्रो छ, अब माथि अझै बाटो खतमै छ मलाई जहाँसम्म लाग्छ।
त्यही त हो।
भिडियो हेराउनु छ।
गणेश दाई, अहिलेसम्मको यात्रा कस्तो भयो त?
एकदम दामी भइरहेछ।
दाई, यहाँको सबैभन्दा स्पेसल चाहिँ के हुन्छ यो ठाउँको? यहाँको चाहिँ सबैभन्दा स्पेसल चाहिँ माछा हुन्छ अरे। सो हामी पनि अब यहाँ माछै खान लागिरहेको छौँ। हामी चाहिँ काठमाडौँबाट हिँडेको 3 घन्टामा चाहिँ हामी दोलालघाट आइपुग्यौँ।
यहाँबाट चाहिँ लेफ्ट साइड जानुभयो भने चौतारा पुग्नुहुन्छ तपाईँहरू। सैलुङ जानु पर्यो भने चाहिँ यो बाटो तपाईँहरू जानुपर्ने हुन्छ। चाहिँ अरनीको हाइवे रहेको छ भने यतापट्टिको चाहिँ दोलालघाट चौतारा हाइवे रहेछ। अब हामी चाहिँ अरनीको हाइवेतर्फ जाँदैछौँ। अहिले चाहिँ यहाँ माछा आइसकेको छ। दाइ कस्तो छ? दामी।
ठिक छ भाइ,
अब हामी पनि टेस्ट गरौँ है त। दामी रहेछ। दाइ अहिलेसम्मको यात्रा कस्तो भयो त?
एकदम माइन्ड ब्लोइङ भन्छ यसलाई चाहिँ, एकदम रमाइलो भनिन्छ।
अलिक धुलाम्मे भए पनि रमाइलो चाहिँ रमाइलो छ है।
होइन यो बाइक यही भएर बाइकको यात्राको मजा नै यो धुलो हिलो हुन्छ नि।
सही हो, ठिक हो। तल चाहिँ सुनकोसी रहेको छ अनि हामी चाहिँ सुनकोसीको तिरैतिर आयौँ। अनि पारी हाई टेन्सन लाइनको तारहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यताबाट लगेको रहेछ। अहिले चाहिँ हामी लिसङ्गु पाखा सिन्धुपाल्चोकमा आइसकेको छौँ। अनि मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ सुनकोसी। अब म तपाईँहरूलाई तलको भ्युज देखाउँछु। अति बवाल छ, हेर्नुहोस् है त, अति बवाल छ। त्यो भ्युजहरू चाहिँ नखिचिकन जानु मेरो मनले मानेन, सो मैले यहाँबाट खिच्दैछु। कति बवाल देखिरहेको छ। What a nice. अहिले चाहिँ हामी 10 किलोमिटर भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ हामी साउजीको होटलमा कफी खाँदैछौँ। अहिलेसम्मको यात्रा चाहिँ एकदमै रमाइलो भएको छ, ठाउँहरू अझ बवाल।
मलाई त मैले पारेको ठाउँ चाहिँ भने स्विजरल्यान्ड जस्तो है, त्यो पहराहरू पनि ठ्याकठ्याकै के।
हजुर दाइ, हो। अहिले चाहिँ हामी सिन्धुपाल्चोक मुडे भन्ने ठाउँमा आइसकेको छौँ। त्यहाँनिर चाहिँ हुस्सु लागेर पुरै धुम्म छ। अनि हाम्रो दाजुभाइहरू चाहिँ यता हुनुहुन्छ। ए सैलुङको मुडे भन्ने ठाउँ। अनि यहाँबाट चाहिँ यो बाटो नगएर तपाईँहरू यतापट्टि आउनुपर्ने रहेछ सैलुङ जानको लागि। सैलुङ जाने बाटो चाहिँ निकै चिसो भएको कारणले गर्दा दाइहरूले चाहिँ टोपी किन्दै हुनुहुन्छ। यहाँ आउँदाखेरि टोपी चाहिँ तपाईँहरूले किनेर लिएर आउनु होला। अहिले चाहिँ हामी भोमरे डाँडामा आइसकेको छौँ। अब यहाँबाट चाहिँ यतातिर सैलुङ पर्ने रहेछ, तर अहिले कुहिरो लागेकोले सैलुङ चाहिँ देख्न सकेन। दिन खुलेको बेला चाहिँ यहाँबाट देख्न सकिँदो रहेछ। यहाँबाट पनि सैलुङ जानु सकिन्छ। यो बाटो चाहिँ अलिक राम्रो रहेछ, सो हामी यताबाट जाँदैछौँ। अनि यहाँ परतिरबाट पनि छ एउटा अर्को बाटो चाहिँ। यो बाटो छोडेर यताबाट आउनुपर्ने रहेछ। यहाँनिर चाहिँ सोलिङ भएको बाटो छ। अहिले चाहिँ हामी 2490 मिटरको उचाइमा ढुङ्गे भन्ने ठाउँमा आइसकेको छौँ। यहाँसम्म आउनुको लागि चाहिँ एकदमै कष्टकर बाटो थियो है। अनि अब यहाँबाट चाहिँ अलिक राम्रो बाटो, अलिक सहज बाटो भन्नुहुन्छ। अनि यहाँनिर चाहिँ केही बस्नको लागि ठाउँहरू रहेछ, घरहरू। ढुङ्गेबाट चाहिँ यो बाटो जानुपर्ने रहेछ। यहाँनिर चाहिँ 3वटा बाटो रहेको छ। अब यहाँनिर चाहिँ हामी खाजा खानुको लागि बसिरहेको छौँ। दाइ कस्तो भयो त अहिलेसम्म यात्रा?
आजको यात्रा एकदम खतरा छ भाइ, एकदम कष्टकर गरेर आइपुग्यो यहाँसम्म।
कष्टकर?
अब भोलि कस्तो हुने हो हेरौँ।
मलाई चाहिँ एडभेन्चर लाग्यो। दाइ
भयानक बवाल।
Very much adventure.
Rishabh, यहाँ मिना दिदीकोमा हामीले खाजा खानु लागिरहेको छौँ।
adventure दाइ।
यो सिकुटी चाउमिन दिदीले पकाइदिनुहुन्छ।
झन्डै दुईतिर हान्ने।
अहिले चाहिँ हामी खाना खानु लागिरहेको छौँ यहाँ पाण्डु आचार्य दाईको घरमा। यहाँको लोकल अर्ग्यानिक खाना। दाईसित चाहिँ बिहान कुरा गर्नु पर्ला, अहिले खाना खानु लागिरहेको छौँ। एकछिन टक्क लागेर सबै अर्ग्यानिक। हाम्रो चाहिँ दाल, टमाटरको अचार, अनि यो आलुको तरकारी, अनि हाम्रो यहाँ मासु छ, Local chicken.
Local chicken.
टक्क लाएर अब हामी खाना खाँदैछौँ। यहाँबाट दाइ कति लाग्छ माथि पुग्न हामीलाई? हजुर 2 किलोमिटरको दूरीमा चाहिँ यहाँबाट सैलुङ पुग्न सक्नुहुन्छ।
सैलुङ लगभग।
माथि चाहिँ प्रायः जसो बासहरू पनि पाइँदैन, त्यही भएर अब हामी चाहिँ यहीँ बस्यौँ। पाण्डु दाइको चाहिँ भोलि म नम्बर पनि यहाँ तपाईँहरूलाई छोडिदिन्छु। अहिले चाहिँ अब खाना खानु सुरु गरौँ है त। गुड मर्निङ फ्रम ढुङ्गे खर्क। अहिले चाहिँ बिहानको 5:13 भइसकेको छ। हामी भर्खर उठेको। अब यहाँ तातो पानी खाएर हामी हाम्रो मेन डेस्टिनेसनमा जाँदैछौँ। यता हाम्रो आन्टीले तातो पानी तताइदिँदै हुनुहुन्छ। चिया पकाउनु भएको आन्टी?
चिया पकाएको
एकछिन गफ गरौँ न त आन्टीसँग, होइन?
गरौँ।
हजुरको के हो नाम आन्टी?
मेरो ठुली घिसिङ।
हजुर ठुली घिसिङ।
हजुर,
ए कति वर्ष पुग्नुभयो?
मैले भयो बाबा अहिले 60 61 62।
ए सैलुङमा मान्छेहरू कतिको आउनुहुन्छ?
ए सैलुङ त
यसलाई चाहिँ ढुङ्गे मात्र हो कि ढुङ्गे खर्क पनि हुन्छ?
हाम्रो यहाँ ढुङ्गे भन्छ,
ढुङ्गे। यहाँबाट हामीलाई पुग्न अब कति लाग्छ?
ढुङ्गे बाखर भन्छ। तपाईँहरूलाई बाइकमा त हिँड्न 10 मिनट, अलि माथि चाहिँ हिँड्नुपर्छ।
हजुर 10 मिनटमा अब हामी पुग्छौँ। त्योलाई के भन्छ हामी पुग्ने ठाउँलाई?
सैलुङ।
माथि त्यो सैलुङको मुनि त्यो बाइक राख्ने ठाउँलाई
ए कालपानी।
कालपानी। अब हामी आन्टीले भनेअनुसार चाहिँ हामी 10 मिनटमा पुग्छौँ। अनि आन्टीकोमा हिजो हामी बसेर एकदमै आनन्द भयो। अनि यहाँ चाहिँ आन्टीकोमा बस्यो भने खाना बासको राम्रो व्यवस्था छ होइन आन्टी?
राम्रो छ।
के तपाईँको यहाँ फोन नम्बर भनिदिनुहोस् त, कति हो?
फोन नम्बर मेरो?
हजुर, यहाँ भिडियोमा अरू मान्छेहरू पनि आउनु पऱ्यो भने तपाईँलाई फोन गर्नुहुन्छ।
ए मेरो फोन नम्बर टिप्ने हो बाबु?
हजुर भन्नुहोस् त।
98 18 17 15 अनि 89।
98 18 17 15 89मा सम्पर्क गरेर यहाँ अगाडि नै खाजा खाना भन्नु सक्नुहुन्छ र बासको लागि पनि भन्नु सक्नुहुन्छ।
अँ हजुर।
माथि चाहिँ प्रायः जसो बास पाइँदैन रहेछ होइन?
माथि बास पाए पनि धेरै महँगो भन्छ भन्नु चाहिँ महँगो भयो भने बासै गर्नु पऱ्यो।
ए हजुर हजुर। यहाँ तपाईँहरूकोमा चाहिँ कति छ खाएको र बसेको
हाम्रो खाएको बसेको धेरै पर्दैन।
एकजनाको? ए हस् ल, आन्टीलाई धन्यवाद है त। Good morning guys from Dolakha. Wow, what amazing views. अब चाहिँ बिहानको सनराइज हुनु लागेको छ साथीहरू। सो मान्छेहरू आउँदै हुनुहुन्छ सनराइज हेर्नको लागि, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ माथि हामीले सैलुङ डाँडा देख्नु थालिसकेको छौँ। ऊ माथि बिहान बिहान उहाँहरू पनि जाँदै हुनुहुन्छ सनराइज हेर्नको लागि, दाजुहरू आउँदै हुनुहुन्छ। ये what amazing views दा यार, दिल गार्डन गार्डन हो गया।
दिल खुश हो गया, दिल गार्डन गार्डन हो गया।
यतातिर सबैतिर तपाईँहरूले हिमालै हिमाल देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सैलुङको बेस क्याम्पमा आइसकेको छौँ। अनि सैलुङ जानेहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। अनि पछाडिबाट पनि एकदमै धेरै आउँदै हुनुहुन्छ मान्छेहरू। हाम्रो चाहिँ बाइक यहाँ पार्किङ गरेको छौँ, यहाँभन्दा चाहिँ बाइक जाँदैन रहेछ, बाटो चाहिँ यस्तो रहेछ। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै अरूले चाइनाको जस्तो ग्रेट वाल भनेर भनेर देखिरहेको थियौँ, आज चाहिँ फिल नै गर्नु पाइयो। अब हेरौँ कहाँसम्म छ। अहिले चाहिँ बिहानको सनराइज भइसकेको छ। वा what amazing.
अहिले आएर मलाई ठिक लाग्यो त
अनि पर पर चाहिँ तपाईँहरूले हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। अब यो हिमालको बारेमा चाहिँ एक्ज्याक्टली थाहा छैन कुन कुन हिमाल हो। हस् दाइ, I'm coming. अर्को हामीले यहाँनिर चाहिँ भ्यू पोइन्टमा आइसकेको छौँ। एकदमै बवाल दृश्य देखिँदो रहेछ यहाँ पनि। वा, तर कुहिरो लाग्नु थाल्यो। अहिले चाहिँ हामी यो चाइनाको ग्रेट वाल जस्तो वालै वालको यात्रा गर्दैछौँ। एकदमै बवाल दामी दामी दृश्यहरू तपाईँहरूले देख्नुहुँदैछ, म तपाईँहरूलाई देखाउँदैछु। अति असम छ। अनि आजको वेदर पनि एकदमै बवाल। यहाँको अहिलेको सिजनमा चाहिँ एकदमै दामी हुने रहेछ। त्यस्तो धेरै चिसो पनि नहुने, तातो पनि नहुने, ठिक्कको वेदर छ। एकदमै धेरै मान्छेहरू चाहिँ जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। अब म तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु, मलाई हेरेर साथ दिँदै गर्नुहोस्, आउनुहोस्। अब चाहिँ हामी सँगसँगै सैलुङको अझ धेरै यात्रा गरेर अझ धेरै सुन्दर सुन्दर दृश्यहरू हेर्दै जाऊँ है त। सायद अब चाहिँ यो वाल चाहिँ यहीँदेखि सकिए जस्तो छ। यस्तो फोहोर मैला पनि जताभावी नगरिदिनु होला, मान्छेहरू एकदमै धेरै आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो विनम्र अनुरोध छ, तपाईँहरू मेरो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ यसरी जथाभावी फोहोर नगरिदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ, किनभने यस्तो सुन्दर ठाउँमा तपाईँहरू हामीले अझ धेरै राम्रो बनाउने हो, यसको शोभा घट्छ, सो फोहोर नगरिदिनु होला प्लिज। अहिले चाहिँ हामी सैलुङ जाने र महादेव गुफा जाने बाटो आएको छौँ। तपाईँहरूले यतापट्टि लेफ्ट साइड जानुभयो भने चाहिँ महादेव गुफा पुग्नुहुन्छ, अनि राइटमा जानुभयो भने चाहिँ तपाईँहरू सिधै माथि सैलुङको यात्रा गर्नुहुन्छ। यहाँ आएपछि चाहिँ भीमसेनको तरवार लेखेको पाइयो, तर यो भीमसेनको तरवार चाहिँ कहाँ छ हामीलाई पनि थाहा भएन। चाहिँ हामीले बिहानको पारिलो घामले हामीलाई स्पर्श गरिसकेको छ, एकदमै आनन्द भइरहेको छ। चिसो चिसो मौसममा पारिलो घामको आनन्दै बेग्लै हुन्छ, एकदमै मजा आएको छ, अति धेरै इनर्जी पनि आइरहेको छ। हामी अब यसको मेन भ्यू पोइन्टमा पुग्ने लागि अबको केही मिनटमै हामी माथि पुग्नेछौँ, अनि त्यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। होप त्यहीँबाट 100वटा थुम्काहरू देखिन्छ होला, अनि 100वटा थुम्काले बनेको सैलुङको त्यहीँबाट तपाईँहरूलाई म मजाले भ्युज देखाउने छु। अब चाहिँ मासतिरै लागौँ है त। सैलुङ डाँडाको 100वटा थुम्का मध्येको यो चाहिँ दुईटा थुम्का तपाईँहरू देख्न सक्नुहुन्छ। सैलुङको यात्रा गरिरहेको छु, एकदमै मजा भइरहेको छ। बिहान बिहानको पारिलो घाममा हिँड्नको लागि एकदमै दामी भइरहेको छ। मलाई चाहिँ यदि संसारमा केही मनपर्छ भने घुम्नु क्या, यस्तो यस्तो ठाउँहरू, यस्तो ठाउँहरू चाहिँ नदेखेको धेरै भइसकेको थियो, नघुमेको धेरै भइसकेको थियो। यो चाहिँ सैलुङबाट देखिने तल तलको गाउँ बस्तीहरू। यो गाउँ बस्तीहरूको नाम चाहिँ मलाई थाहा भएन, तर एकदमै सुन्दर देखिएको छ यहाँबाट हेर्दाखेरि। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै यतापट्टि चाहिँ बाक्लो गाउँ पनि रहेछ। अहिले चाहिँ हामीहरू सैलुङको मेन भ्युज पोइन्ट जहाँनिर टावर छ त्यहाँनिर जाँदैछौँ, भ्यू टावर भएको ठाउँतर्फ। पर ऋषभ भाइ, अगाडि अगाडि चाहिँ गणेश दाई, हाम्रो साथीहरू, हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ। म मासतिर गएर पनि एकछिन बस्छौँ। अहिले चाहिँ यहाँनिर फोटो भिडियो एकदमै धेरै खिच्यौँ, एकदमै धेरै रमाइलो भयो। मैले चाहिँ यो दाइको चस्मा पनि पाएँ एकछिन लाउनको लागि, अनि चस्मा लाएर थोरै हिरो पनि हुनु पऱ्यो भनेर होइन। हेर्नुहोस् है सबैतिर मी विथ भ्युज। हा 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 हा। कोही मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ, कति मान्छेहरू चाहिँ मासतिर भ्युज पोइन्टमा जाँदै हुनुहुन्छ। एकदमै धेरै रमाइलो भइरहेको छ। हामीलाई आजको वेदरले पनि साथ दिएको छ। आज एकदमै राम्रो दिन भएको छ। Thank you so much God, अब thank you so much nature, यस्तो ब्युटिफुल टाइम जिउनु पाएकोमा एकदमै रमाइलो फिल भइरहेको छ। यहाँ सैलुङमा आएपछि चाहिँ एउटा अचम्मको कुरा देख्न पाइयो। यहाँ चाहिँ पृथ्वीको नाइटो पनि रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पृथ्वीको नाइटो यस्तो रहेछ। यसलाई चाहिँ पृथ्वीको नाइटो भनिँदो रहेछ। अहिले चाहिँ मैले भर्खरै तपाईँहरूलाई पृथ्वीको नाइटो देखाइसकेँ। अब चाहिँ म तपाईँहरूलाई यहाँ बुद्धको पाइला पनि रहेछ, त्यो देखाउन गइरहेको छु। यहाँनिर चाहिँ दान पेटिका पनि राखिदिनु भएको रहेछ। कसैले चाहिँ यदि तपाईँहरू चाहनुहुन्छ भने यहाँ दान पनि गर्न सक्नुहुन्छ। चाहिँ बुद्धको पाइला भनेर चिनिने रहेछ। थोरै चाहिँ यहाँ बुद्धको खुट्टाको पाइला जस्तो पनि देखिने रहेछ। यहाँ आउँदा चाहिँ मलाई एकदमै युनिक युनिक कुराहरू देख्नु पाइयो, जस्तै बुद्धको पाइला अनि पृथ्वीको नाइटो। यो चाहिँ मैले फर्स्ट टाइम सुनेको पृथ्वीको नाइटो हुन्छ भनेर, अनि त्यो देख्न पनि पाइयो। जब सुन्यो तब देखियो पनि। अनि यहाँनिर चाहिँ बुद्धको पछाडिपट्टि चाहिँ यहाँनिर चाहिँ अब कहिलेदेखिको युगो युगोदेखिको होला सायद यहाँ लहरे मानेहरू पनि रहेछ ढुङ्गाको। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ कहिले बनेको हेर्दाखेरि चाहिँ एकदमै अब पुरानो शैलीको देखिन्छ यहाँको लहरे मानेहरू। म त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँनिर चाहिँ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि यसको केही पर चाहिँ मन्दिर पनि रहेछ, त्यो मन्दिर पनि म तपाईँहरूलाई गएर देखाउँछु। अब कस्तो छ त्यो पनि मलाई चाहिँ थाहा छैन। सायद यहाँनिर चाहिँ धेरै जसो बौद्ध धर्म अनि हिन्दू धर्महरूको छ जस्तो लाग्छ मलाई। धेरै जसो कुराहरू चाहिँ यहाँनिर चाहिँ बुद्ध धर्मावलम्बीहरूको कुराहरू देख्न सकिन्छ, जस्तै माने अनि लहरे मानेहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा लहरे माने रहेछ, तर यो हल्का भग्नाशेष अवस्थामा रहेछ। सायद यो एकदमै पुरानो होला, त्यही भएर पनि भत्केको होला। यहाँ परतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ लहरे माने। यो लहरे माने पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु ढुङ्गाको। यतातिर पनि थियो रहेछ, सायद यिनीहरू चाहिँ भत्केको होला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै पुरानो पुरानो लहरे माने हो। अब यहाँनिर चाहिँ के लेखेको छ यो त अब मलाई पढ्नु आउँदैन, अनि यो पनि भत्किनु थालेछ। अब यहाँको स्थानीय सरकारले चाहिँ यो यहाँको लहरे मानेहरू चाहिँ तपाईँहरूले संरक्षण गर्नुपर्ने जरुरी देखियो, किनभने यो चाहिँ यहाँको एउटा इतिहास पनि हो। यो युगौँ युगदेखिको होला, सायद कति सय वर्ष पुरानो पनि हुनसक्छ यो। यसलाई चाहिँ संरक्षण गर्नुभएको भए अझ राम्रो हुन्थ्यो र तपाईँहरूले अझ पनि संरक्षण गरिदिनु हुन यो भिडियोबाट म हार्दिक अनुरोध पनि गर्नु चाहेँ मैले। यो चाहिँ किनभने हिस्ट्री हो नि त, अब फ्युचरमा गएर अब नेपालमा आफ्नै परम्परागत शैलीको चाहिँ मानेहरू चाहिँ यस्तो थियो भन्ने हुन्छ। अब यहाँको पनि यो सैलुङमा अझ धेरै पर्यटकहरू आउनुहुन्छ यो यस्तै रहिरह्यो भने चाहिँ। अब चाहिँ हामीहरू यहाँ मन्दिर रहेछ, यहाँ एउटा स्तूपा नि रहेछ, अब त्यसको दर्शन गर्नको लागि हामीहरू जाँदैछौँ। हामी चाहिँ यहाँनिर जाँदैछौँ। यहाँ आएपछि चाहिँ यो सैलुङको भ्यू देखेर मलाई चाहिँ मन्त्रमुग्ध बनायो, एकदमै रमाइलो, एकदमै आनन्दित महसुस भइरहेको छ मलाई। अनि हामी चाहिँ बादलको माथि माथि छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ परतिर चाहिँ बादल। अब म तपाईँहरूलाई यहाँभन्दा अझ धेरै बवाल भ्यू भएको ठाउँमा लगेर जाँदैछु। सायद त्यो दृश्यहरू देखिसकेपछि तपाईँहरू पनि मन्त्रमुग्ध हुनुहुन्छ। म चाहिँ अहिले सैलुङको एकदमै बवाल दामी भ्यू देखिने ठाउँमा आइसकेको छु। भ्यूको जति तारिफ गरे पनि कमै हुन्छ। यो सुन्दरताहरूले चाहिँ मलाई चाहिँ मन्त्रमुग्ध बनायो, एकदमै भावुक बनायो। जति तारिफ गरे पनि यसको चाहिँ कमै हुन्छ। तपाईँहरूलाई अब म यहाँबाट देखिने दृश्यहरू, यहाँबाट देखिने भ्यूहरू देखाउन गइरहेको छु, हेर्नुहोला। अनि तपाईँहरू पनि एकचोटि सैलुङ चाहिँ आउनै पर्ने ठाउँ रहेछ, आइदिनु होला। मैले सुनेको थिएँ यहाँ एकदमै राम्रो छ, यो एकदमै सुन्दर छ, एकदमै शान्त छ भनेर, तर यहाँ आएर प्रत्यक्ष आँखाले हेर्नु पाउँदा त्योभन्दा बेसी आनन्द भएको छ, त्योभन्दा बेसी राम्रो लागेको छ। अनि तपाईँहरूलाई चाहिँ अब म यहाँको दृश्यहरू देखाउन गइरहेको छु। अहिले चाहिँ म सैलुङको एकदमै खतरनाक, एकदमै दामी, एकदमै सुन्दर, जति तारिफ गर्दा पनि कमै हुने भ्यू पोइन्टमा आइरहेको छु। अनि यहाँबाट चाहिँ फरक फरक ठाउँबाट फरक फरक दृश्यहरू देख्न सकिने रहेछ। अनि यतापट्टि चाहिँ तपाईँहरूले अब ग्रिनरी देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ माउन्टेन रेन्जहरू पनि देख्न सक्नुहुन्छ, अनि यतापट्टि चाहिँ तपाईँहरूले बादल देख्न सक्नुहुन्छ। हामी चाहिँ सायद लाग्छ हामी स्वर्गमा छौँ जस्तो मलाई फिल भइरहेको छ, एकदमै आनन्दित महसुस भएको छ। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यो चाहिँ एकदमै इजी ट्रेक पनि रहेको छ, तपाईँहरू सोलो ट्राभल पनि गर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ। तर तपाईँहरूलाई यो सिजनमा आउनु भयो भने चाहिँ ग्रिनरी, एकदमै सुन्दर सुन्दर दृश्यहरू अनि बादल देख्न सक्नुहुन्छ। बिहानै आउनु भयो भने चाहिँ तपाईँहरूले हिमाल पनि एकदमै खुलेको देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन गइरहेको छु। यहाँनिर चाहिँ एकदमै धेरै मान्छेहरू पनि आउनु हुने रहेछ। यो चाहिँ प्रायः जसो यहाँ चाहिँ बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ मुख्य पर्यटकीय स्थल भनेर चिनिने रहेछ। अनि बेसी जस्तो चाहिँ यहाँ बुद्धलाई रिप्रेजेन्ट गर्ने कुराहरू देख्न सकिने रहेछ, जस्तै लहरे माने स्तूपाहरू पनि देखिनु सकिने रहेछ। तर यहाँनिर चाहिँ एउटा मलाई दुःख लागेको कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ अब मान्छेहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, एकदमै सुन्दर ठाउँ छ, तर यहाँनिर चाहिँ खाएर जथाभावी फालिदिनु हुँदो रहेछ। यसरी नगरिदिनु होला, आफूले खाएको चाहिँ आफै लगेर जानु होला। अनि बोतल पनि फुटाएको पाइयो, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज प्लिज। तपाईँहरू सभ्य नागरिकको परिचय दिनु होला। अब यस्तो सुन्दर ठाउँमा आएपछि हाम्रो पनि जिम्मेवारी बन्छ यसलाई सफा सुन्दर राख्ने। सो तपाईँहरूले आफूले खाएको कुराहरू, आफूले लिएको प्लास्टिकहरू अब त्यो चाहिँ लगेर जानु होला। अब तपाईँहरूले भरिता खाने त्यत्रो भराएर ल्याउनु सक्नुहुन्छ भने लगेर पनि सहजै जानु सक्नुहुन्छ। त्यसैले तपाईँहरू सबैजनाले लगेर गइदिनु होला। मेरो यो चाहिँ विनम्र अनुरोध छ तपाईँहरू सबैजनालाई। अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँ बादल साइडको दृश्यहरू देखाइरहेको छु। मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बादल एकदमै सुन्दर देखिरहेको छ, बादलै बादल। अनि हामी चाहिँ लाग्छ बादलको माथि माथि छौँ, हामी स्वर्गमा छौँ जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पारी पारी बादलै बादल अनि ग्रिनरी ग्रिनरी। आजको वेदरले चाहिँ हामीलाई यस्तो धेरै साथ दिएको छ कि अब thank you so much, thank you so much God, हामीलाई यस्तो साथ यस्तो टाइम दिनुभएकोमा म एकदमै ह्याप्पी छु। Thank you so much. अहिले चाहिँ म यहाँको माने भएको ठाउँतर्फ जाँदैछु अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ माने। अब यहाँनिर गएर हामी यहाँको दर्शन गर्छौँ, यहाँको थोरै फुटेज लिन्छौँ ताकि तपाईँहरूलाई अझ धेरै इन्ट्रेस्टिङ होस् यहाँको दृश्यहरू देखिरहँदा। यहाँनिर चाहिँ प्रायः जसो परम्परागत शैलीमा मानेहरू रहेछ। हामी यसलाई एक चक्कर पनि लगाउँछौँ। तपाईँहरूलाई थाहा छ यो डाँडामा चाहिँ प्रायः जसो बुद्धको स्तूपाहरू, अब बुद्ध रिलेटेड कुराहरू किन हुन्छ भनेर छ भने तपाईँहरूले कमेन्टमा पनि लेखिदिनुहोस् है। मलाई चाहिँ यो बारेमा थाहा छैन। अनि यहाँनिर चाहिँ बत्तीहरू पनि चढाउनु हुँदो रहेछ। यो ध्वजा चाहिँ किन भने यो ध्वजाको चाहिँ मैले हल्का बुझेअनुसार चाहिँ यो चाहिँ दशाग्रहहरू कटाउनको लागि अनि यो आफ्नो सुब्बे फाप्पे होस्, शान्ति होस् भन्नको लागि चढाउनु हुन्छ अरे मैले जानेको चाहिँ। यदि यो मिलेन भने चाहिँ माफ गरिदिनु होला, मैले जानेको चाहिँ त्यही थियो, सो मैले चाहिँ त्यही भनिरहेको छु। यहाँनिर चाहिँ पुरानो टाइपको नेपालको परम्परागत शैलीमा तपाईँहरूले देख्न सक्नुहुन्छ मानेको माने। चाहिँ हामीले यहाँबाट प्रष्टैसँगले हिमाल देख्न थालिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पारी पारी हिमालको रेन्जहरू। यो हिमालको रेन्जहरूको बारेमा चाहिँ मलाई थाहा भएन कुन कुन हिमालको रेन्जहरू हो, तर एकदमै धेरै हिमालहरू देखिरहेको छ। मैले चाहिँ अब यहाँ आएर दाइहरूलाई केही कुराहरू सोध्नु लागिरहेको छु। हामीसँग आउनुहुने दाइहरूलाई, गणेश दाइ, हजुरलाई कस्तो फिल भइरहेको छ यहाँ आउँदा?
यस भाइ, मलाई चाहिँ एकदम रमाइलो अनुभूति भइरहेछ।
हजुर,
मान्छेहरूलाई एकचोटि आउनै पर्ने भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। दिन खुलेको अवस्थामा तपाईँहरूले पुरै
यस।
एकदमै रमणीय छ। हिन्दीमा भन्नुपर्दा दिल गार्डन गार्डन हो गया।
अनि हामीलाई चाहिँ फेरि हामी यस्तो लक्की भयौँ कि हामीलाई मौसमले पनि साथ दियो क्या।
त्यसको लागि त हामीले ईश्वरलाई एकचोटि धन्यवाद भन्नै पर्छ मनैदेखि।
मनैदेखिको हाम्रो धेरै धेरै धन्यवाद छ। यहाँनिर एकजना दाइले भन्नुभएको यो चाहिँ गौरीशङ्कर रेन्जको हिमालहरू हो रे, तर मलाई नि एक्ज्याक्टली चाहिँ थाहा भएन यो हिमालको नामहरू पनि। अझ यो यहाँनिर चाहिँ बोर्डमा यहाँको पालिकाले कुन कुन हिमाल देखिन्छ, यहाँबाट के के देखिन्छ त्यो चाहिँ एउटा होर्डिङ बोर्ड लगाएर राखिदिनु भएको भएदेखि यहाँ आउनुहुने पर्यटकहरूले थाहा पाउनुहुन्थ्यो, यसको बारेमा पनि थोरै इन्फर्मेसन पाउनुहुन्थ्यो। सो अब यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरूले त्यति गरिदिनु हुन यो भिडियोबाट मैले अनुरोध पनि गरेँ है हजुर। तपाईँहरूलाई म यहाँनिर एउटा भ्यू टावर छ, त्यो भ्यू टावरमा लगेर जाँदैछु। यहाँनिर चाहिँ धेरै स्तूपाहरू रहेछ, तर सैलुङको सबैभन्दा माथि सबैभन्दा अग्लो डाँडामा चाहिँ सबैभन्दा अग्लो स्तूपा पनि रहेछ। यहाँ पनि परम्परागत शैलीको धेरै लहरे मानेहरू पनि रहेछ। यहाँनिर चाहिँ हाम्रो बुद्ध धर्मको मात्र नभएर हिन्दू धर्मको पनि केही थानहरू रहेछ, तर यहाँनिर चाहिँ बोर्ड नभएको कारणले गर्दा हामीले ठम्याउन सकिनँ यो चाहिँ यो हो भनेर। अहिले चाहिँ हामी यो सैलुङको सबैभन्दा ठुलो स्तूपा रहेछ, यहाँ दर्शन गर्नको लागि जाँदैछौँ। कस्तो रहेछ यो पनि तपाईँहरूलाई पनि देखाउँछौँ, अनि हामी पनि हेर्छौँ। गुरु नमस्ते, यो स्तूपाको बारेमा थोरै हजुरले केही भन्नु मिल्छ? हजुर गुरु, यो स्तूपाको बारेमा थोरै भनिदिनुहोस् न।
यो अहिलेको जुन भित्र भएको स्तूपको गुरु हो, यो चाहिँ झ्याङचुप छेतेन भनिन्छ।
हजुर हजुर
यो झ्याङचुप छेतेनबाट यो छेतेन चाहिँ अब झाङचुप छेतेन बोधिचित्तको यो त्यो स्तूप हो अनि यो बनाउने चाहिँ यो समिति थियो।
ए हजुर हजुर हजुर
अनि समितिमा मेन त्यो समितिको चाहिँ एउटा रिम्पोछे थियो, नामगे रिम्पोछे भन्ने, उनीहरूले एउटा समितिको रूप त्यसले बनेको।
हजुर हजुर। यो गुरु कति सालमा बनेको हो
यो लगभग अहिले चाहिँ यति साल भने 9 साल त्यति भयो यो बनेको।
यो बनेको?
हजुर,
हजुर हजुर। अनि यो स्तूपाको के विशेषता छ, यसको थोरै विशेषता नि बताइ।
यो विशेष भन्दाखेरि यो हाम्रो यो झाङचुप क्षेत्रमा झाङचुप भनेको चाहिँ के हाम्रो मनमा चाहिँ यो माया दया करुणा आउनेको त्यसको लागि यो क्षेत्रमा यो क्षेत्रमा पस्यो भने दर्शन गऱ्यो भने मनमा पाप रिस तिनीहरू काटेर जाने त्यस्तो हुन्छ।
ए माया दया करुणाहरू चाहिँ आउँछ यो हृदयबाट यो स्तूपामा पस्यो भने।
हजुर, त्यस्तो हजुर, त्यो हजुर, त्यो हजुर, त्यो चाहिँ त्यसो छ।
ए हजुरको नाम गुरु?
मेरो सोनम लामा हो, सोनम लामा।
सोनाम लामा। हजुरको कहाँबाट हुनुहुन्छ?
म चाहिँ मेरो लगभग मेरो गुम्बा चाहिँ स्वयम्भू हो, म अहिले चाहिँ बिहामा छु।
हजुर हजुर। ए कति भयो हजुर बस्नु थाल्नुभएको?
म यहाँलाई 5-6 वर्ष भयो होला।
5-6 वर्ष भयो।
हजुर, यता यहाँ छ।
ए हजुर हजुर। अनि यहाँ सैलुङमा कतिको पर्यटकहरू आउनुहुन्छ गुरु?
मान्छे त धेरै आउँछ न, मान्छे त अब पहिलाभन्दा त धेरै मान्छे बढ्यो, पहिला त्यति थिएन है।
ए हजुर हजुर हजुर।
अहिले त पहिला एक महिना आउनेको मान्छेले अहिले एक दिनमै आयो।
एकदमै धेरै आउनुहुन्छ है।
हजुर
ए हजुर हजुर। यहाँनिर चाहिँ बुद्धिस्ट धर्म र हिन्दू धर्मको आस्थाको केन्द्र पनि भन्दो रहेछ होइन गुरु?
हजुर हजुर, त्यो एउटा यो चाहिँ हिन्दू र बुद्धिस्टको त दुइटै सेम सेम छ। एउटा चाहिँ हिन्दूको चाहिँ मेन एउटा शिवजीहरू त्यो छ होइन, शिवजीको त्यहाँ ठाउँ हो, महादेवको गुफा छ, महादेवको थान छ होइन।
हजुर हजुर। ए शिवजीहरू। हजुर हजुर
बुद्धिस्टको चाहिँ यो गुरु पद्म सम्भव भनेर गुरु रिम्पोछे भन्छ नि, त्यसको त्यो स्थल हो यो चाहिँ।
हजुर हजुर। ए हजुर हजुर। हस् गुरु, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त गुरु। अहिले चाहिँ मैले यहाँनिर सोनाम गुरु हुनुहुँदो रहेछ यो स्तूपाभित्र, उहाँलाईसँग केही यहाँको बारेमा थोरै जानकारी पनि लिने अवसर पाएँ। त्यसको लागि यहाँ सोनाम गुरुलाई धेरै धेरै धन्यवाद। अनि यो स्तूपा चाहिँ यो सैलुङको सबैभन्दा अल्गो डाँडामा सबैभन्दा अल्गो स्तूपा रहेछ। यो बनेको चाहिँ 9 साल जति भयो रे उहाँ सोनाम गुरुले भन्नुभयो। हामीलाई पनि यहाँनिर आउँदाखेरि चाहिँ स्तूपामा आएर यो स्तूपाको दर्शन गर्नुभयो भने चाहिँ माया दया करुणा चाहिँ पलाउँछ भन्नुहुँदो रहेछ। यहाँ चाहिँ भक्तजनहरू त्यसको लागि पनि आउनुहुने रहेछ।
1, 2, 3, go!
यो स्याटरडे कता? चाहिँ यहाँ सैलुङको टावरमा जाँदैछु। यहाँबाट कस्तो दृश्य देखिन्छ त्यो चाहिँ मलाई थाहा छैन, अब माथि गएपछि म तपाईँहरूलाई देखाउँछु। सैलुङ भ्यू टावर, यो चाहिँ प्रवेशद्वार यहाँबाट रहेछ जाने। यो भ्यू टावरको टपमा चाहिँ यहाँ बुद्धको एउटा स्ट्याचु पनि रहेछ। अहिले चाहिँ म सैलुङको सबैभन्दा अल्गो ठाउँमा आइसकेको छु। यहाँ आइसकेपछि चाहिँ एकदमै दामी बवाल भ्युज देखिने रहेछ। तल पनि यहाँ सैलुङमा आएपछि त सबै ठाउँमा एकदमै राम्रो भ्यू त देखिन्छ नै, त्यही पनि यहाँ आएपछि चाहिँ एकैचोटि सबैतिर देख्न पाइन्छ। यहाँ जति पनि दृश्यहरू देखिन्छ नि एकैचोटि यहाँबाट चाहिँ देख्न सकिने रहेछ। यो चाहिँ यहाँको पुरै म्याप चाहिँ यहाँ बनाइएको रहेछ, स्ट्रक्चर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सैलुङको टपको स्ट्रक्चर है साथीहरू। यहाँको चाहिँ अब दृश्यहरू हुन्छ नि, मलाई जति हेऱ्यो उति हेरु हेर्नु लागिरहेको छ। अनि जति खिचेर पनि मलाई चित्तै बुझेको छैन। यहाँ आउँदाखेरि चाहिँ सुरुमा मलाई भोक लागेको थियो, पानी मात्र खाएर आएको, तातो पानी। अनि अहिले यो दृश्यहरू देख्यो, यो दृश्यहरू हेऱ्यो, यहाँ घुम्यो नि, मेरो भोक प्यास सबै हटेको छ। अनि हिजो थाकेको थिएँ, त्यो थकानहरू पनि सबै मेरो मेटिसकेको छ। एकदमै आनन्दित भएको छ। मलाई यो ठाउँ त अब छोडेर जानु मन त छैन, तर अब बाध्यता होइन, हामी जानै पर्छ छोडेर। अब चाहिँ हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। यो सैलुङको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। मेरो भिडियोमा के कमी कमजोरी छ त्यो पनि कमेन्टमा लेखिदिनु होला, ताकि मैले आउने दिनमा सुधार्न सकौँ। तपाईँहरू सबैजनाले सुन्नुभएको होला, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने कुन्ती पानको गीत। त्यो गीत चाहिँ ले चाहिँ एकदमै अपार सफलता पाएको गीत हो पहिलेको टाइममा। यो सैलुङले पनि अहिले चाहिँ सफलता पाउँदो रहेछ। यहाँ पर्यटनहरू आउँदै हुनुहुँदो रहेछ। एकदमै धेरै प्राय जसो नेपालीहरू नि धेरै आउनु हुँदो रहेछ। अहिले चाहिँ नेपालीहरू पनि ट्रेकिङ हाइकिङ जाने ट्रेन्ड एकदमै चलेको छ। यो राम्रो कुरा हो, यो यस्तो ट्रेन्ड फलो गरिदिनु भएकोमा, ताकि यहाँको आर्थिक विकास होस् अनि हाम्रो नेपाल पनि एक्सप्लोर होस्। उहाँहरूको फोटो भिडियोबाट नै अरूले देख्नु पाउनुहुन्छ। यदि तपाईँहरू काठमाडौँबाट एकदमै नजिकै अनि एकदमै सहज यात्रा गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट गन्तव्यको सूचीमा चाहिँ यो सैलुङ पनि पर्नु सक्छ।
बाई बाई सैलुङ। तपाईँहरू यस ठाउँमा चाहिँ जेठदेखि असोजसम्म आउनुभयो भने चाहिँ तपाईँहरूले ग्रिनरी देख्न सक्नुहुन्छ। एकदमै हरियाली वातावरण रहेको छ। यसको चाहिँ फरक फरक टाइममा फरक फरक विशेषताहरू रहेछ। सोनाम गुरुको किचनतर्फ जाँदैछु, के के पाइने रहेछ, उहाँले कस्तो खानुहुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ छुर्पी रहेछ, यो चाहिँ यहाँको स्पेसल। ओहो, कहाँबाट यो ल्याउनु भएको दाइ? यो चाहिँ यहीँ नजिकै छ चौरीको?
यहीँ चौरीगढबाट है, यहीँ नजिकै छ।
एकदमै धेरै रहेछ यहाँको। यो चाहिँ अर्ग्यानिक लोकल छुर्पी। यसको कति पर्छ दाइ?
220।
220 पर्ने रहेछ एउटाको। झम्री दिदीले चाहिँ यहाँ बेच्नुहुन्छ?
बेच्नुहुन्छ।
ए हजुर हजुर। यो चाहिँ के आलो भएर सेकाउनु भएको दाइ? ए हजुर हजुर। कति धेरै पो रहेछ त यहाँ त छुर्पी त। यो चाहिँ सैलुङको स्पेसल छुर्पी। यो चाहिँ दाइ चौरीको घिउ, यो पनि बेच्नु राख्नु भएको। कसरी पर्छ यसलाई? 1300।
बन्छ यसो घाममा के चिया खाला त भाइ? अब यो त एउटा 20 रुपियाँ भाइ, एक पिसको।
एउटालाई।
अहिले चाहिँ म रामेछाप र दोलखा जिल्लाको सङ्गम स्थलमा छु। यो चाहिँ 3148 मिटरको उचाइमा म रहेको छु। यो चाहिँ महाभारत पर्वतको एउटा श्रृङ्खला अन्तर्गत रहेको छ र महाभारत पर्वको यो सबैभन्दा अग्लो श्रृङ्खला पनि रहेको छ। यो
चाहिँ हामीहरू तल महादेवको एउटा त्रिशूल रहेछ, त्यहाँ जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ शिवलिङ्ग भएको ठाउँमा आइसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ठुलो शिवलिङ्ग रहेछ। जय शम्भो, हर हर महादेव।